यति बेला यो टाढीको शान्ति चोकमा समातिएको अजिङ्गरलाई यहाँ टिकौली जङ्गलमा यसको वासस्थान नजिकै राम्रो ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ यहाँ ल्याएर छोड्नको लागि आएका छौँ भने खुस्बु भण्डारी लगायत काशीराम कँडेल मेरो अनन्य मित्र उहाँ आउनुभएको छ हामीलाई यही गाडीमा लिएर। अत्यन्तै खुसी लाग्छ उहाँ जस्तो व्यक्तित्वहरू हामीलाई साथ दिनुहुन्छ र तपाईँहरू जस्तो व्यक्तित्वहरू हेरेर हामीलाई साथ दिनुहुन्छ। निकै खुसी छौँ, आभार व्यक्त गर्न चाहन्छौँ र यो अजिङ्गरलाई अब भने हामी यहीँबाट चाहिँ छोड्ने क्रममा छौँ। फेरि बाघ आउला नि। हामी यो जङ्गलमा चाहिँ जाँदैछौँ। यहाँ चाहिँ अलि हेर है, ट्रक चलाउने दाजुहरूले आची गरेर नि हिँड्नुभएको हुनसक्छ कि। यो ठाउँै त्यस्तै हो, त्यही भएर चाहिँ धेरै पर नजाम होला। यहीँबाट धेरै उता नजाऊ छोरो।
हातले यतिकै बाल्टी छोडिदिने कि
हुकले निकालेर छोडिदेऊ, अप्ठ्यारो हुन्छ नत्र। यो अजिङ्गरलाई चाहिँ देख्न सक्नुहुन्छ, भर्खर मात्रै काँचुली फेरेर आएको अजिङ्गर थियो। यसलाई चाहिँ हामी छोड्दैछौँ र खुस्बु भण्डारी लगायत काशीराम कँडेल, म यमलाल भण्डारी सबैजना यहीँ छौँ। त्यसलाई चाहिँ यो जङ्गल अत्यन्तै राम्रो वातावरणमा यो बस्न पाउँछ। यो ठाउँमा चाहिँ हामी छोड्नेछौँ भने खुस्बुले त्यसलाई छोड्दैछन्।
पक्कै पनि मानिसहरूको जुन ठाउँमा थियो उसलाई पनि डर थियो, मानिसलाई पनि डर थियो। अब उसलाई सहज हुने वासस्थानमा लिएर आएर छोड्दाखेरि एकदमै खुसी फिल भयो।
हो ल ठिक छ, त्यसलाई निकालेर अब त्यो हुकले समात्छौ कि कुनले? टाउको समात है, त्यसले चापेर समात न, हात नछोड्नु नि फेरि ट्याक्क टोक्ला नि। फर्केला है, फर्केला। काँचुली पनि छोडिरहेछ यसले, देख्न सक्छौँ हामी यो काँचुलीमा छ है। काशीरामजीले काँचुली लिँदै हुनुहुन्छ फेरि। निकै सुन्दर पनि छ। यो देख्न सक्नुहुन्छ है, यसको मुखमा पनि काँचुली अझै पनि छ ती। यो काँचुली यसले उ गर्न सक्छ, एट्याक गर्न सक्छ। बिस्तारै त्यो काँचुली नाकानिरको निकालिदेऊ त, नडराउ न, नडराउ।
तिमीलाई ग्लोभ्सले समात्दो रहेछ कि, ग्लोभ्सले समात्नै हुँदो रहेछ।
होइन, भयो भयो भयो, त्यसले गर्ने मानेन मानेन क्या त्यसले। भयो, छोडिदिउँ अब, धेरै उ नराखौँ।
ओके ओके ओके, अब त्यसले आफै उ गर्छ होला। अब त त्यति धेरै पनि छैन। काँचुली निकालिदिइसकेका छौँ हामीले। यतापट्टि माथिल्लो भागमा अलि देखिएको छ यो काँचुलीहरू। काँचुली निकालिसकेपछि उसलाई एकदमै सजिलो हुने गर्छ, त्यही भएर पनि यसलाई चाहिँ हामीले त्यो प्रयास गरेका हौँ। जस्तै यो काँचुली निस्किँदा बित्तिकै उसलाई एउटा मानिसले चाहिँ कपडा फेरे जस्तै आनन्दको फिल हुने भएको हुँदाखेरि चाहिँ त्यसलाई यो गरिएको थियो। छोडिदिउँ होला अब। भुइँमा काँचुलीमै छ के हो?
बेसमरी बेऱ्यो मलाई त।
हो काशीराम सर, त्यो हात खोलिदिनु त। यो काँचुली धेरै भएको हुँदाखेरि हामीले चाहिँ त्यो काँचुली निस्कोस् भनेर चाहिँ एकछिन हातमा लिएका थियौँ। र यो यसको वासस्थान सजिलो हुने गरी देख्न सक्नुहुन्छ, हातै यस्तो रातो बनाइदिएको छ त्यो बेरेर हातलाई। पक्कै पनि खुस्बुको हातलाई बेरेको थियो। उसलाई पनि बिचरा गाह्रो छ, देखिएको छ। यो काँचुली निस्कियो भने यसलाई धेरै सजिलो हुनेछ। छोरो है, ओके ल अब जान दिउ, जान दिउ छोरो, छोडिदिउ।
पर्दैन कि छोडिदियो, आफै निकाल्छ अब।
अब निस्किन्छ होला, धेरै निस्किसकेको छ।
उता टाउकोमा धेरै बेर भयो, अप्ठ्यारो भयो, छोडिदिउ छोरो। ए पुरै अँ ल त्यहीँनिर त्यहाँ छोडिदिएर ठ्याक्क तिमी यता हो है। ल ल ल ल ल ल काशीराम सरले हजुरले छोडिदिनु। ल ल अँ पक्कै पनि गइसकेको छ। अब यो धेरै चाहिँ
बाहिर गयो।
यता जाने भयो त। यसलाई समात त त्यो हुक खै।
ल ठिक छ अब। ल
अब भयो।
अब यति गर्ने त।
विशेष धन्यवाद दिन चाहन्छौँ। उसको आफ्नो वातावरणमा आनन्दले गएको छ। हरेक प्राणीलाई बाँच्न पाउने अधिकार हुन्छ, त्यो अधिकार सहित अजिङ्गरलाई पनि यहाँ छोडिदिइसकेका छौँ भने हामी अब हामी हाम्रो गन्तव्यतिर लाग्न चाहन्छौँ। धन्यवाद, हेरेर बसिदिनु हुने सबैलाई नमन छ। पख पख पख
निकालेको पो छ नि, होइन?
गएको होइन, भिडियो हाल्दाखेरि मान्छे जिउँदै निलेर निकाल्यो भनेर कुखुरा
छोरो पख,
अनि मान्छे होइन त्यो के अरे
निकाल्ने।
बोरो अलि यता ल्याउनु त केपी सर, केपी सर यहाँनिर ल्याउनु त, त्यो पानी भइदियो।
हजुरले मलाई हेर्नु
डाइरेक्ट त्यसमा हाल्नु न दाइ, डाइरेक्ट।
बाल्टीमा अट्दैन नि त्यो, अट्दैन। के रे बुवा?
उनलाई मैले हेरिराखेको थिएँ कि उहाँ त्यो गैँडाकोटमा कहाँ किन्यो छोप्ने भएको थियो नानी।
ए त्यो एकजना बुवाको घरमा
बाबु छोरी आमा छोरी भनेर
हो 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 हो।
ए त्यो भोजराज अङ्कल होइन?
ए भोजराज, मेची महाकालीका खबर भोजराजले।
हो त्यहाँ हेरेको मैले।
ओके, खुस्बु भण्डारीले त्यसलाई चाहिँ समातेर हामीलाई जुन नारायणघाटबाट 25-26 किलोमिटरको यात्रा गाडीमा लिएर आउनुभयो घनश्याम नेउपाने, जसले चाहिँ हामीलाई पनि एकदमै सहयोग गर्नुभएको थियो, उहाँको अगाडि लिएर आएर उहाँले नै बोरो थाप्नु भएको छ भने त्यो अजिङ्गरलाई त्यहाँ राखिदिइसकेको छन् खुस्बुले।
पान्न पर्छ नि डोर।
यसलाई श्वास प्रश्वासको समस्या गर्दा राम्री, नराम्रो आँखाले हेर्ने गर्दा नराम्री।
अनि यो सर्प छोप्ने बेला, समात्ने बेला होइन, डर भन्ने हुँदैन?
डर अवश्य पनि कुनै प्राणीको डर हुन्छ, मलाई पनि सर्पको डर छ। तर बाबाले दिएको जुन साथ, सपोर्ट, हौसला छ अनि मेरो बाबा मसँगै हुँदाखेरि चाहिँ मलाई त्यो डर चाहिँ छैन मनमा चाहिँ। मेरो बाबा छ उन्जेल मलाई केही पनि हुँदैन भन्ने विश्वास छ।
तपाईँको उमेर कति हो?
म 18 वर्ष भर्खरै पुगेँ।
18 वर्षको उमेरमा छोरीलाई यति जोखिममूलक कार्यमा लगाउनु भएको छ तपाईँले। त्यो मनैदेखि त्यो लगाउनु भएको उहाँको काममा कि उसको डर इच्छा हो?
मलाई यसमा दुईटा कुरा छन्। एउटा चाहिँ नेपालमा दिन प्रतिदिन हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू हुनु र त्यो अपराध हुनुमा चाहिँ महिलाको आफ्नै पनि कमजोरी, कारण के त डर।
डर।
जस्तै अस्ति भर्खर सविता भण्डारी भनेर जुन हामीले घटना देख्यौँ, एक महिनापछि त्यो घटना बाहिर आउनु, सविताले ती घटनाहरू यस्तो भएको छ भनेर पहिले मिडिया, यत्रो मिडियाहरू थिए, सामाजिक सञ्जालहरू थिए, त्यो भन्न नसक्नु त्यो डरको कारणले हो कि होइन? त्यही भएको कारणले चाहिँ मनमा भएको डर। आज समाजमा विषालु सर्प मात्रै होइनन्, विषालु सर्पभन्दा कैयौँ विषालु मानिसहरू छन् यहाँ। ती मानिसहरूलाई सर्पको घाँटी समाए जसरी चाहिँ समाउनुपर्छ तिमीले। र तिमी एउटा मेरो छोरी हो, हरेक समाजमा तिमी जस्तो निडर छोरी भएर जन्मिने हो भने र आफैमा आत्मविश्वास, दृढ विश्वास, भनौँ न निडरतापन हुने हो भने कुनै पनि घटना चाहिँ घट्दैन। त्यो कारणले पनि तिमी चाहिँ साहसी बन्नुपर्छ र तिमीलाई देखेर अरू सबै समाजमा चाहिँ सबै समाजका छोरीहरू चाहिँ निडर हुनु पर्यो, साहसी हुनु पर्यो, त्यो हिसाबले बढ्नुपर्छ भनेर चाहिँ उनलाई यो अब उनको भविष्यमै सर्पको बारेमा अध्ययन गर्ने भन्ने त छैन, तर कमसेकम पनि देखाउन त तिमीले यो गर्यौ भने चाहिँ भोलि बिहान हरेक दिदीबहिनीहरूलाई आँट साहस जाग्नेछ भन्ने सोचले पनि चाहिँ मैले उनलाई चाहिँ यो सर्प समाउनुपर्छ भनेर लगाएँ।
भनेपछि अहिले खुस्बुलाई कुनै पनि सर्प अगाडि आयो भने डर लाग्दैन, च्याप्पै समात्न सक्नुहुन्छ।
त्यस्तो च्याप्पै समात्ने भने त्यो त मूर्ख काम जुन बाबाले सुरु सुरुमा गर्नुभएको थियो, म चाहिँ अब गर्दिनँ। किनकि सबै सर्प अविषालु हुँदैन नि त। एकचोटि टोकेर आफ्नो सानो गल्तीले गर्दाखेरि अरूलाई देखाउँछु भन्दाखेरि टोकेर आफूले ज्यान गुमाउनु पऱ्यो भने त अरूलाई बचाउनलाई पहिला आफू बाँच्नुपर्छ। मेरो बाबा त्यही भन्ने गर्नुहुन्छ। त्यो आएर समातिहाल्ने चाहिँ होइन, तर त्यो सर्प देख्दा बित्तिकै लौरी ल्याएर मार्न चाहिँ कसैलाई दिन्न, त्यो डर चाहिँ छैन मेरो। जुन सर्पलाई देखिसकेपछि मारिहाल्ने छ नि, त्यो चाहिँ मेरो मनमा छैन डर। अरूलाई पनि मार्न दिन्न र म आफू पनि मार्दिनँ,
न सर्पलाई मार्न दिने, न सर्पले अरूलाई मार्न दिने।
अरूलाई मार्न दिने हुन्छ।
18 वर्षको उमेरमा यो साहस बाबाकै कारण खुस्बुले पाउनुभयो, प्राप्त गर्नुभयो होइन? कहाँ कहाँ पुग्नु भएको छ तपाईँ सर्प समात्दै?
चितवन र नवलपरासी चाहिँ लगभग धेरै ठाउँमा गएको छौँ। यो जिल्ला बाहिर एक्लै चाहिँ घर वरिपरि चाहिँ जाने गरेको छु।
एक्लै पनि जानुभएको छ कुनै ठाउँ?
अब अलि टाढा साधनमै जानुपर्ने ठाउँहरू बाबा नहुँदा त्यसरी चाहिँ जाने गरेको छैन, बाबासँग चाहिँ जाने गरेको छु। घर वरिपरि आफूले साधन नहुँदा पनि जान सक्ने ठाउँ, भ्याउने ठाउँहरूमा चाहिँ जाने गरेको छु।
तपाईँ जस्तै कतिपय नारीहरू घरको काममै सीमित हुनुहुन्छ होइन, अझ कतिपय धेरै पीडामा होइन, धेरै दबाबमा अन्य व्यक्तिहरूको होइन बस्नुपर्ने बाध्यता छ होइन। बाटोमा हिँड्दा अन्य धेरै व्यक्तिहरूले जिस्काउँदा पनि त्यो कुरालाई खपेर सहेर बस्नुपर्ने अवस्था छ होइन। खुस्बु त्योभन्दा अलिकति फरक मानिस होला, फरक नारी हो।
म पनि अब मानिस त उही हो, म पनि एउटा चेली नै हो। तर मलाई के लाग्छ भन्दाखेरि यदि हामीले आफ्नो मनको डरलाई जित्न सक्यौँ भने हामीले चाहिँ जो कसैलाई पनि जित्न सकिन्छ कि। मलाई बाबाले सानैदेखि तिमी यदि डराउँदैनौ, तिमीले आफ्नो डरलाई जित्न सक्छौ भने तिमीले जस्तो सुकै समस्या होस् त्यसलाई समाधान गर्न सक्छौ, त्यो क्षमता चाहिँ तिमी आफूमा आफै उत्पादन हुन्छ भनेर भन्नुहुन्छ कि। त्यही भएर म पनि सामान्य अरू जस्तै मानिस हो, ममा कुनै दिव्य शक्ति भएर ओहो मैले पावर सुपर पावर ममा पनि केही छैन। तर यदि तिमीलाई कसैले जिस्काउँछ भने त्यसको जवाफ चाहिँ अर्कोचोटि जिस्काउँछ अनि जवाफ दिन्छु भनेर नबस कि, जति बेला तिमीलाई परिहाल्छ त्यति बेला त्यसको लागि एक्सन लिएर त्यो गऱ्यो भने चाहिँ अरू अपराधहरू हुँदैन। किनकि कुनै पनि घटना सुरुमा एकैचोटिमा हुने हुन्छ नहुने होइन, मानिसहरू अब एकदमै बयान गरी नै नसक्ने बिग्रिसकेका छन्, मानिसहरूको सोच एकदमै कमजोर भइसकेको छ। तर यदि तिमीले सुरुमै आफ्नो पाइला चाल्यौ भने चाहिँ केही ठुलो अपराध हुनबाट बच्न सकिन्छ, त्यही भन्न चाहन्छु।
तपाईँ यो क्षेत्रमा लागेको सर्प उद्धारकर्ता भएर होइन, सर्पबाट अन्य धेरै व्यक्तिहरूलाई बचाउँदै हिँडेको कति भयो?
यसलाई चाहिँ जस्तै मैले मेरो सोच अहिले लागेको चाहिँ 5 वर्ष पुरा पुग्यो। मेरो सोच कस्तो भन्नुहुन्छ भन्दा मानव भएर जन्मिसकेपछि मानवप्रति केही गर्न सकिन्न भने मानव भएर जन्मिनेको अर्थ छैन। जस्तै त्यसैमा एउटा भन्न गजल जस्तै छ, मानिस हामी काला र गोरा फरक छैन रगतमा, सबैभन्दा ठुलो सेवा मानव सेवा जगतमा। है, त्यो सब सेवा हामीले यदि जगतमा आफू बाँचुन्जेल मानवताको सेवा गर्न सकिएन भने मानवताको कुनै अर्थ हुँदैन।
यसलाई हामीले उद्धार गरेर लिएर आइसकेपछि यसको सहज हुने वासस्थानमा छोड्न गइरहेका थियौँ।
यो आफ्नो वासस्थानतिर जाँदैछ, त्यसलाई नचलाउनु होला अब है। यसलाई आफ्नो वासस्थानतिर जानको लागि हामीले।
वातावरण र पर्यावरणको लागि अत्यन्तै आवश्यक पर्ने प्राणी अजिङ्गर अहिले यति बेला हामीसँगै छ। यो फास्ट छ नि।